फोटो खिच्दा सुधार आउँछ, अनुहार म त निकाल्छु, त्यहाँबाट फेरि फत्ते हालिहाल्छु। नभए त को हो को हो क्या, अहिले मास्कले गर्दा अघि सर नचिनेर मैले युट्युबमा हालिदिनुहोस् है, राम्रो भएर सबै खिचेर क्या।
फ्याफुल्ला दर्शन नमस्ते। मातृभाषामा सम्बोधन गरिने तमाम सबै सबै सम्बोधनहरूद्वारा यहाँहरूमा म हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्दै कार्यक्रमलाई औपचारिकतर्फ लैजान भन्दा अलिकति अन्तर्राष्ट्रिय मातृभाषा दिवस के कसरी आरम्भ भयो, यसको इतिहास के हो भन्ने बारेमा म थोरै भूमिका बाँध्न चाहन्छु। यो भूमिका बाँधिएन भने आजको यो महत्त्वपूर्ण अवसरको बारेमा अलिकति खल्लो हुन्छ भन्ने मलाई लागेको छ। आज 21 फेब्रुअरी अर्थात् अन्तर्राष्ट्रिय मातृभाषा दिवस। आज विश्वभरि विभिन्न कार्यक्रमको आयोजनामा बङ्गाली भाषा मातृभाषा बोल्न पाउनुपर्छ भनेर माग गर्दा सन् 1952मा त्यहाँका विद्यार्थीहरूले जीवनको बलिदान दिनु परेको थियो। सोही दिनको स्मरणमा आजको दिन यो दिवस मनाउन थालिएको हो। सन् 1999 नोभेम्बर 17मा युनेस्कोले पनि यस दिनलाई विशेष दिनको रूपमा स्वीकार गरेको थियो। पछि सन् 2000मा संयुक्त राष्ट्रसङ्घले समेत यस दिनलाई मातृभाषा समग्र भाषा, संस्कृति, संस्कार र सभ्यतामा नै नकारात्मक असर पर्दछ भन्ने मलाई लाग्दछ। मातृभाषा भनेको मानिसको सभ्यता र संस्कारको संवाहक हो, पहिचान हो। मातृभाषा बिना कुनै पनि देशको सांस्कृतिक एकता कल्पना गर्न सकिँदैन। मातृभाषाले देशको राष्ट्रियतालाई मजबुत बनाउँदछ र देशको भावनालाई, देश प्रेमको भावनालाई एकाकार गराउँदछ। मातृभाषा मातृभाषी समुदायहरूको आत्माको आवाज हो। यसै सत्यलाई आत्मसात गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले विगत 10 वर्ष अघिदेखि मातृभाषा राष्ट्रिय कविता महोत्सवको आयोजना गर्दै आएको छ र सांस्कृतिक झाँकीसहित यसरी यो दिवस मनाउन थालेको यो करिब करिब 7 वर्ष हो। आजको यो कार्यक्रम त्यसैको एउटा सिलसिला हो। युनेस्कोले हरेक दिन, हरेक वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवसको थिम तय गर्ने गरेको छ र यस वर्ष समाज र शिक्षामा समावेशिताका लागि बहुभाषिकताको प्रवर्धन भन्ने थिम रहेको छ। यसै थिमलाई आत्मसात गर्दै हामी यो उत्सवमय परिवेशमा सामेल भएका छौँ। पहिलो चरणमा उद्घाटन समारोह सम्पन्न हुनेछ भने दोस्रो चरणमा कविता वाचनको सत्र रहेको छ। कार्यक्रमको अन्त्यमा महोत्सवमा सहभागी कविहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ। यो कार्यक्रमको समापनसम्म यहाँहरूको शालीन सहभागिताका लागि म सविनय अनुरोध गर्दछु। राष्ट्रभित्रका सबै मातृभाषी समुदाय, मातृभाषा र मातृभाषा साहित्यको संरक्षण र सम्वर्धनमा सम्मानमा आयोजित यस भव्य र सभ्य कार्यक्रममा म उपस्थित सम्पूर्ण पाहुनाहरूलाई न्यानो स्वागत अभिवादन गर्दै कार्यक्रमलाई अब भने औपचारिकतातर्फ मोड्न चाहन्छु। अबको केही समयमा सम्माननीयज्यूको आगमन हुनेछ। त्यस अगाडि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु, अनुमति चाहन्छु। म सर्वप्रथम मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन सभाध्यक्षको आसन ग्रहण नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति श्री नारायण भक्त श्रेष्ठ रायनज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। आसन ग्रहणका लागि अनुरोध गर्दछु प्राज्ञ प्राध्यापक दिनेश राज पन्तज्यू, उहाँ सामाजिक शास्त्र विभागका प्रमुख हुनुहुन्छ। यसै गरी 2077का संयोजक मातृभाषा साहित्य विभागका प्रमुख प्राज्ञ लक्ष्मी मालीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यस भव्य समारोह संयोजन समितिका संयोजकै हुनुहुन्छ, मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ लक्ष्मी मालीज्यू। ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी साहित्य अनुवाद विभागका प्रमुख प्राज्ञ प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य समालोचना र साहित्य गद्य आख्यान विभागका प्रमुख हुनुहुन्छ प्राज्ञ श्री माया ठकुरीज्यू, आसन ग्रहणका लागि हार्दिक। प्रमुख हुनुहुन्छ प्राज्ञ प्राध्यापक डाक्टर गोपेन्द्र पौडेलज्यू, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य लोकवार्ता र बाल साहित्य विभागका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख आकर्षण भनेको मातृभाषाका कविताहरूको प्रस्तुति हुनेछ। म आफ्नो मातृभाषाको कविता पढेर नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति डाक्टर जगमान गुरुङज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय उपराष्ट्रपतिज्यू आउनुभएपछि कार्यक्रमको विधिवत औपचारिक उद्घाटन समारोहको शुभारम्भ हुनेछ। म कविता वाचन कार्यक्रमको शुभारम्भ गरिदिनुहुन मैथिली भाषाका प्रसिद्ध कवि, अतिथि कवि रामनारायण देवज्यूलाई आफ्नो मातृभाषाको कविता वाचन गरेर यस कविता महोत्सवको शुभारम्भ गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रामनारायण देव।